दर्शकवृन्द, इलाम र बझाङमा मतगणना भक्काभक सुरु भइरहेको छ र इलाममा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूको अग्रता रहेको देखिन्छ। उपनिर्वाचन भएका इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1-1 को मतगणना आज सुरु भएको छ। इलामको मतगणना आज बिहानदेखि सुरु गरिएको हो। मतगणना इलाम सदरमुकामको गौतम बुद्ध सभागृहमा भएको छ। मतगणना सुरु गर्नुअघि बिहान 7 बजे सर्वदलीय बैठकपछि मतगणना भएको थियो। चुलाचुली गाउँपालिका, माङ्सेबुङ गाउँपालिका र फाकफोकथुम गाउँपालिकाको मतपेटिका शनिबार राति 10 बजेसम्म पनि सङ्कलन हुन नसकेपछि शनिबार नै गणना सुरु गर्न नसकिएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका थिए। सर्वदलीय बैठकले मतगणनाबारे विविध निर्णय गरेपछि मात्र मतगणना सुरु हुने बताएको थियो। इलाम क्षेत्र नम्बर 2 का 1,15,889 मतदाता मध्ये 69,287 मतदाताले शनिबारको उपनिर्वाचनमा मतदान गरेका थिए। मतदान अधिकृत र प्रहरीले गरेको टिपोटको आधारमा इलाम 2मा 60% मत खसेको विवरण प्राप्त भएको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले बताएका छन्। यसैगरी बझाङमा पनि आजैदेखि मतगणना सुरु गर्ने गरी तयारी गरिरहेको छ। प्रमुख जिल्ला अधिकारी विश्वामित्र कुइकेलका अनुसार साइपाल गाउँपालिकाका साइपाल, एराङकुरी र दुलीका मतपेटिका आउन बाँकी छन्। ती मतपेटिका हेलिकप्टर मार्फत आज बिहान 8 बजेभित्र ल्याइ पुर्याएपछि सर्वदलीय बैठक बसेर मतगणना सुरु हुनेछ। हिजो मौसम खराब भएकाले हेलिकप्टर उड्न नसक्दा सबै मतपेटिका ल्याउन सकिएन। प्रमुख जिल्ला अधिकारी कुइकेलले भनेका छन्, आज बिहान मौसम सफा भएकाले हेलिकप्टर उड्ने र मतपेटिका ल्याउने तयारी गरिएको छ। आजै बिहान 8 बजेभित्र मतपेटिका सङ्कलन गरिसक्ने र 10 बजेभित्र मतगणना सुरु गर्ने गरी तयारी भइरहेको थियो। मतगणना जिल्ला अदालतमा हुनेछ। बझाङको प्रदेश 1मा भएको उपनिर्वाचनमा 49.12% अर्थात् 30,328 मतदान भएको थियो। प्रदेशसभा सदस्यको उपनिर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट दमन बहादुर भण्डारी, नेपाली काङ्ग्रेसबाट अभिषेक कुमार सिंह, नेपाली कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट जनकबहादुर बुढा, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट किशोर कुमार खड्का र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट दिलबहादुर सिंहसहित 11 जना प्रतिस्पर्धामा छन्। आम चुनाव 2079 पछि दोस्रो पटक भएको उपनिर्वाचनबाट आउने नतिजाको पर्खाइ सुरु भएको छ। अपराह्न 5 बजेसम्म मतदान भएको इलाम 2 र बझाङ प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1मा मतगणनाको तयारी चलिरहेको छ र यति बेला जारी भएको छ। मतदान केन्द्रबाट मतपेटिका सङ्कलन गर्न समय लाग्ने भएकाले बझाङमा आइतबार बिहान मात्रै गणना सुरु हुने निर्वाचन आयोगले जनाएको थियो भने इलाममा सम्भव भएसम्म शनिबार राति नै मतगणना गर्ने तयारी गरिए पनि आइतबारको लागि मतगणना सुरु भइसकेको छ। दलहरूको पूर्व तयारी र आम चासोले हेर्दा बझाङ प्रदेश सभा सदस्यभन्दा इलामको प्रतिनिधि सभा सदस्यको उपचुनावमा चासो बढी देखिन्छ। यसको कारण भने उपचुनावबाट आउने संसदीय गणितभन्दा यसको राजनीतिक सन्देश ठूलो हुनु हो। इलामको उपचुनावपछि उम्मेद्वारले आफूले जित्ने दावी गरेका छन्। नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङले मतदानपछि आफू उत्साहित बनेको बताएका छन्। मतदाताहरू एकदमै उत्साहित भेटिए, म पनि अत्यन्तै उत्साहित छु, नेमाङले भने। उपचुनाव भए पनि विगतमा भन्दा धेरै मत खस्नु इलामका मतदाता आर्थिक समृद्धिको पक्षपाती हुन् भन्ने सन्देश हो यो। 4 मङ्सिर 2079मा भएको आम निर्वाचनमा 59.78% मत खसेको थियो। तर शनिबार भएको उपनिर्वाचनमा 60% मतदान भएको निर्वाचन अधिकृतको कार्यालयको दावी रहेको छ। नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले पनि सुहाङकै जस्तो प्रतिक्रिया दिए। काङ्ग्रेस एकताबद्ध भएर आफ्नो पक्षमा मतदान गरेको र आफू उत्साहित रहेको उनले बताए। हिजोको चुनावमा जे भयो भयो, यो चुनावमा काङ्ग्रेस एक ढिक्का भयो। इलामको काङ्ग्रेस मात्र होइन, देशभरको काङ्ग्रेस एक ढिक्का भए उनले भने। बलियो प्रतिस्पर्धी मानिएको राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बुले मतदाताले काङ्ग्रेस एमालेको विकल्प खोजेको बताए। हिजोको जस्तो विकल्परहित अवस्थाबाट यस उपचुनावमा आम मतदाताले बलियो विकल्प पाएका छन्। मतदाताले राहतको सास फेरेका छन्, लिम्बुले भने। हामी पनि अत्यन्त उत्साहित छौँ। पहिचान पक्षधरको समर्थन पाएका स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमले भने उपचुनावबाट आफ्नो एजेन्डा अनुमोदित भएको बताएका छन्। एकजना स्वतन्त्र उम्मेद्वारको पक्षमा जनसागर उर्लिएर मत हाले जस्तो लाग्छ। म त पात्र मात्र हुँ, जित हार त गणना भएपछि थाहा भइहाल्छ नि। तर जनताले पहिचानको मुद्दालाई अनुमोदन गरेको आभास भयो हामीलाई, थेगिमले भने। कसले जिते, के सन्देश? इलाम 2मा सम्पन्न उपचुनावमा राजनीतिक दल र स्वतन्त्र गरी 19 उम्मेद्वारबीच प्रतिस्पर्धा भएको छ। मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेका अनुसार मतगणनाको नतिजा आउन केही दिन लाग्न सक्छ। अन्तिम नतिजा आएसँगै दलहरूको दावीको समेत मूल्याङ्कन हुनेछ, किनकि यसपटकको उपचुनावलाई सत्ता र प्रतिपक्षको मध्यावधि परीक्षण मान्न सकिने अवस्था छैन। आम चुनावको 1.5 वर्षभित्रै दोस्रो पटक सम्पन्न यो उपचुनावमा समीकरण फेर्दै सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रसँग आफ्नो उम्मेद्वार छैन। भर्खरै सत्ता समीकरण फेरिएकाले काङ्ग्रेस र एमालेलाई पनि सत्ताको कार्य सम्पादनसँग जोडेर विश्लेषण गर्न उपयुक्त देखिँदैन। राजनीतिक विश्लेषक कृष्ण पोखरेल सत्ता र प्रतिपक्षको कार्य सम्पादन मूल्याङ्कन नभएर यो उपचुनावबाट दलहरूको मान्यता परीक्षण हुने बताउँछन्। सत्ता उलटफेर र सत्तासँग जोडिएर उपचुनावको विश्लेषण नभए पनि दलहरूको दावी परीक्षण हुनेछ, उनी भन्छन्। यो क्षेत्रको बलियो शक्ति एमाले भएकाले मुख्य परीक्षण पनि उसकै हुने विश्लेषक पोखरेल बताउँछन्। आफ्नो गढ जोगाएर पार्टीले दिँदै आएको मान्यताहरू कायम रहेको सन्देश दिन उपचुनावको नतिजाले तेजाबी परीक्षण गर्नेछ, उनी भन्छन्। आम चुनावमा यस क्षेत्रबाट निर्वाचित एमालेका तत्कालीन उपाध्यक्ष सुभाषचन्द्र नेमाङकै कान्छा छोरा सुहाङलाई उम्मेद्वार बनाएर एमाले पार्टीभित्र चल्दै आएको मृतक परिवारकै सदस्यलाई उम्मेद्वार बनाउने संस्कृतिलाई यो उपचुनावमा पनि निरन्तरता दिएको छ। यस्तो संस्कृति एमालेमा निकै पुरानो हो। 2050 सालमा तत्कालीन महासचिव मदन भण्डारीको निधनपछि काठमाडौँ 1मा भएको उपचुनावमा भण्डारीकी पत्नी विद्यादेवी भण्डारी उम्मेद्वार बनेकी थिइन्। विद्याले काङ्ग्रेसका तत्कालीन सभापति कृष्णप्रसाद भट्टराईलाई पराजित गरिन्। यसपछि 2064 सालको संविधान सभा निर्वाचन अघि नेता ऋषि शर्माको निधन भएपछि सुर्खेत 1मा उनकै पत्नी कमला शर्मा उम्मेद्वार बनेकी थिइन्। 2074को उपचुनावमा कास्की 3बाट निर्वाचित रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि उपचुनावमा उम्मेद्वार बनेकी उनकी पत्नी विद्या भट्टराई निर्वाचित भएकी थिइन्। 2074मा दाङ 3 खको प्रदेशसभा चुनावमा निर्वाचित उत्तर कुमार ओलीको सडक दुर्घटनामा निधन भएपछि उपचुनावमा उनकै पत्नी विमला ओली निर्वाचित भएकी थिइन्। यसपटकको उपचुनावमा सुहाङले जितेमा एमालेको परम्परागत शैली अनुमोदित हुनेछ भने राष्ट्रिय राजनीतिमा लिएको एजेन्डालाई आधार मिल्नेछ। विशेष गरी पहिचानको राजनीतिमा एमाले फरक कित्ताको नेतृत्व गर्दै आएकाले पनि उपचुनावमा जित हासिल गरेमा उसको एजेन्डा अनुमोदित भएको रूपमा हेर्न सकिन्छ। 2079 मक्सिरको आम चुनावमा सुभाषसँग 114 मतको झिनो अन्तरले पराजित काङ्ग्रेसमा यो चुनावमा राष्ट्रिय राजनीति भन्दा बढी आन्तरिक शक्ति सङ्घर्षको परीक्षण हुनेछ। काङ्ग्रेसले गठबन्धन गर्न हुँदैन भन्ने भाष्य पार्टीभित्र छ। यदि काङ्ग्रेसले यो चुनाव जिते एक्लै चुनाव लड्नुपर्छ भन्ने पक्षधर नेताहरूको मान्यता स्थापित हुनेछ, राजनीतिक विश्लेषक पोखरेल भन्छन्। तर पराजित भए गठबन्धन जरुरी रहेको तर्क गर्ने संस्थापन पक्षको तर्क बलियो हुन सक्छ।
त्यस्तो अवस्थामा चाहिँ सभापति शेरबहादुर देउवाको कार्यशैलीमाथि प्रश्न उठ्न सक्छ, किनकि संस्थापन इतर पक्षले भेषराज आचार्यलाई उम्मेद्वार बनाउन चाहेको भए पनि आफू निकट डम्बर खड्कालाई उम्मेद्वार बनाउने निर्णय देउवाले गरेका थिए। राजनीतिक परीक्षण हुने अर्को शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको, विशेष गरी यसका सभापति रवि लामिछानेको व्यक्तिगत आकर्षण र उनको निर्णयबारे आम धारणा बनाउन उपचुनावको नतिजा आधार बन्नेछ। किनकि जसरी पनि सत्तामा जाने एकमात्र जोडबलपछि लामिछाने उपप्रधान एवं गृहमन्त्री भइरहँदा उपचुनाव भएको छ। गत वर्ष 10 वैशाखमा सम्पन्न 3 क्षेत्रको उपचुनावमध्ये 2 ठाउँमा रास्वपाले जितेको थियो। चितवन 2मा लामिछाने र तनहुँ 1मा स्वर्णिम वाग्लेले जितेका थिए। चितवनमा लामिछानेले जितेको क्षेत्र भए पनि तनहुँको जितले रास्वपालाई उत्साहित बनाएको थियो, किनकि तनहुँ 1बाट जितेका रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि सम्पन्न उपचुनावमा काङ्ग्रेसलाई हराएर रास्वपाले जितेको थियो। यो उपचुनाव जितेर रास्वपाले मिसन 84को यात्रा बलियो बनाउने उद्देश्य लिएको छ। प्रचारकै क्रममा रास्वपाका नेताहरूले भनेका छन्, 20बाट 21, 21बाट 22 हुँदै आगामी चुनावमा बहुमतको सरकार। त्यसैले यो उपचुनाव पूर्वी नेपाल प्रवेश गर्ने खुड्किलो बन्न सक्छ। यही बुझाइले माओवादी पृष्ठभूमिमा मिलन लिम्बूलाई पार्टीमा ल्याएर उम्मेद्वार बनाएको छ। अर्कातिर सहकारी ठगी प्रकरणमा संलग्न भएको आरोपमा काङ्ग्रेसले लामिछानेको राजीनामा मागिरहेको परिस्थिति रहेकाले पनि रास्वपाका निम्ति इलामको नतिजा अर्थपूर्ण छ। उपचुनावबाट पहिचान पक्षधरहरूको पनि परीक्षण हुँदैछ। जनता समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी लगायत राजनीतिक दलहरूको समेत समर्थन पाएका पहिचान पक्षधरका तर्फबाट डकेन्द्र थेगिम उम्मेद्वार छन्। कोशी प्रदेशको नामाकरणप्रति असन्तुष्टहरूले थेगिमलाई साझा उम्मेद्वार बनाएकाले यसको जवाब पनि उपचुनावबाट हुनेछ। पहिचानको आन्दोलनमा एकजनाको ज्यान गएको छ। अहिले एकताबद्ध भएर उपचुनावमा होमिएका छन्। विश्लेषक पोखरेल भन्छन्, पहिचानको एजेन्डा एलिटहरूको मात्र हो अथवा जनता स्तरको आवाज भन्ने कुरा उपचुनावबाटै पुष्टि हुनेछ।